नमस्कार। 18 बाई 21 को हाम्रो लम्बाइ चौडाइ छ, हाइट 10 फिट। ठेक्का लाग्दा त 15-20 लाखभन्दा यो एक दिनको लागि मात्रै होइन, यो हाम्रो सदाभर यहाँ नाम रहनेछ। 80 वर्षको उमेरमा पनि 18 दिन निरन्तर।
खटिराखेको छौँ।
खैरेनी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष भीम लिम्बूजी हुनुहुन्छ। यहाँलाई नमस्कार हजुर।
नमस्कार। नमस्कार।
हाम्रो यो खैरेनी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको अध्यक्ष हुनुहुन्छ हजुर।
हजुर हजुर।
यो खानेपानीको समस्या त धरानमा छँदैछ, त्यसमध्ये अझै हाम्रो पाँचमा खैरेनीमा पनि धेरै नै समस्या छ। अहिले उपभोक्ता र खैरेनी खानेपानी संस्थानले यति ठुलो काम भएको छ, कसरी भएको हो, थोरै प्रश्न न।
आम भेला हाम्रो सल्लाह गरेर हामीले यो श्रमदान र हाम्रो केही रकम उठाएर रकमको यो कति के भन्दा पनि हामीले घर धुरी मिटर बराबर 1 मिटर बराबर 1500 दरले हामी पैसा उठाएर कुनै पनि सरकारी निकायबाटको हामीसँग केही उयो छैन, वा छैन। हाम्रै आफ्नै पहलले आफ्नै श्रमदान आम उपभोक्ता श्रमदानको सहयोगबाट र आफ्नै खल्तीको पैसा निकालेर मेटेरियलहरू जम्मा किन्ने र दक्ष मिस्त्री मात्रै हामीले लगाएर यो ट्याङ्कीलाई अहिले हामीले निर्माण गर्न सम्पन्न भएको छ आजको दिन।
हजुर, यो निर्माण भएको ट्याङ्की चाहिँ यसको चौडाइ अथवा यसको हाइटहरू कति छ अध्यक्षज्यू?
यसको 18 बाई 21 को हाम्रो लम्बाइ चौडाइ छ, हाइट 10 फिट, 10 फिटको छ।
हजुर
अब यसमा हाम्रो अन्दाजी यसमा हामी पानी जम्मा गर्ने लगभग 80-85 हजार लिटरको ट्याङ्की छ। हामीले थालेको यहाँ सुरुवात गरेको 18 दिनभित्रमा हाम्रो जनश्रमदान र हाम्रो यहाँ दक्ष मिस्त्रीहरूको धेरै पहल मैले धेरै नै हामीले पहल गऱ्यौँ र यो अनुसारले काम एकदम तीव्र गतिमा गरेर हामी 18 दिनभित्रमा यतिको एउटा हामीले निर्माण यो ट्याङ्की निर्माण सक्नु हामी सफल भयौँ। र मान्छेले हामीले गर्दाखेरि के चाहिँ नहुँदो रहेछ भन्ने कुरा चाहिँ हुने रहेछ। गरियो भने हामी जे पनि गरिँदो रहेछ र जे पनि हामीले सोच्यौँ भने हामी यसरी सरसल्लाह र सल्लाह मत भइयो भने जसरी पनि हामी यस्तो कुराहरूमा अघि बढ्न सकिँदो रहेछ भन्ने चाहिँ मैले अनुभव पाएँ।
हजुर, अहिले हिसाब किताब त भएको छैन, तर यो कतिमा बनिसक्यो र ठेक्का लागेको भए कतिमा बन्थ्यो, कतिको यो बजेट चाहिँ अनुमानित अहिले हिसाब त भएको छैन, तर कतिमा बनिसक्यो र ठेक्का लागेको भए कतिमा बन्थ्यो अनुमानित भनिदिनुहोस् न।
ठ्याक्कै हाम्रो अनुमान चाहिँ अब ठेक्का लाग्दा त यो 15-20 लाखभन्दा त माथि नै अनुमानित भएको छ हाम्रो मोटामोटी, तर यति र तर 15देखि चाहिँ माथि नै जान्छ।
15-20 लाख।
तर हामीले जनश्रमदान र हाम्रो घरधुरी र हाम्रो पाखुरा बज्राएर नै हामीले यो सक्ने सफल भयौँ।
हजुर हजुर
अब हाम्रो अनुमानित चाहिँ अहिले हिसाब किताब चाहिँ ठ्याक्कै भइसकेको छैन, तर हामीले लगभग 5.5 6 लाखसम्म चाहिँ हामी सम्पन्न भयो भन्दा नि फरक नखाला कि भन्ने छ।
हजुर, 5.5देखि 6मा यो ट्याङ्की सम्पन्न भयो
तर अझै पनि हामीले अब भाडाहरू अथवा यो के केहरू हाम्रो अलिकति हिसाब किताब चाहिँ क्लियरिङ भएको छैन।
अनुमानित। हजुर
आजै मात्रै हाम्रो काम सम्पन्न हुँदैछ। यसले गर्दाखेरि अब हामी यसको हिसाब किताब 5.5-6 लाखभन्दा चाहिँ माथि चाहिँ जाँदैन कि भन्ने हामीले अन्दाजी गरेको छौँ। र यो सबै
हजुर, अध्यक्षज्यू पनि लेबर जस्तो मिस्त्री जस्तो दिनै खट्नु भएको छ नि, दिनै खट्नु पर्ने थियो तपाईँ?
हजुर म अब त्यो चाहिँ आम हाम्रो उपभोक्ताजीहरूले र आम सबजनाले यसरी कसरी खट्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भनेर चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुहुनेछ।
हजुर हजुर,
यसको बारेमा चाहिँ अब म चाहिँ केही मैले मेरो घरमा समस्या छ, गाउँघरमा समस्या छ, वरपर कहाँ समस्या छ भनेर चाहिँ त्यस्तो समस्याहरू पनि मैले त्यागेरै यो काम गरेको छु। र किन त्यसरी त्यागेँ भन्नुपर्दाखेरि चाहिँ यो तपाईँको बर्सातको समय थियो, असार महाअसारको बेला हो यतिखेर भनेको, ती बर्खाको त्यो बेला खोला नालाले पनि हामीलाई असर पार्छ, बाटोघाटोले पनि अलिक अभेग ठाउँमा बनाएको हो, बाटोघाटोले नै असर गर्छ।
मध्य बर्खा।
अनि अर्को कुरा यता चाहिँ पानी परिगयो, यति गयो भने हाम्रो प्लास्टर काम रोकिन्छ भनेर चाहिँ हामी एकदम एकदम तीव्र गतिमा हामीले काम गरेर अगाडि बढ्यौँ। सबभन्दा धेरै पहल गर्ने हामी एक पहिलो नम्बर समिति, दोस्रो नम्बर हाम्रो प्लम्बर भाइले, हाम्रो प्लम्बर भाइ एक दिन पनि छुटेको छैन, उहाँको पहल एकदम धेरै हामीलाई गरेको छ।
हजुर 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 हजुर
अनि अब हामी समितिहरू पनि पहल गरेर र हाम्रो जति भएको हाम्रो आम उपभोक्ता खानेपानीको जतिजना हामी उपभोक्ता छन्, उपभोक्ता नभएर जतिजना हाम्रो मिटरको जो मिटर भएको जति सबैजनाले हाम्रो कुराहरू पनि यति मजाले चाहिँ सुनिदिनु भयो र यसरी काम पनि भयो। यो एक दिनको लागि मात्रै होइन, यो हाम्रो सदाभर यहाँ नाम रहनेछ, यो कुरा सदाभर हाम्रो अफिसमा बस्नेछ।
हो,
यसले गर्दाखेरि धेरै धेरै यस्ता कामहरू चाहिँ हामी अगाडि बढाउनु हाम्रो सम्पूर्ण उपभोक्ताज्यूहरूलाई पनि म भन्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ सबैजनालाई। हजुर,
फेरि पनि हामीले यस्तो कामहरू हुनसक्छ र हामीलाई यो जेठ 17 गते को बाढीले हामीलाई धेरै असर पारेर त्यो बाढीहरूको उहाँ त्यसको दचकोले पनि हामी यो एकदम तीव्र गतिमा यो काम गर्नुमा पुग्यौँ।
खानेपानीको मुहानहरू बगायो। हजुर,
त्यस्तो त्यही भएर अबदेखि चाहिँ
भनेको यो असार 7 गते काम सुरु गरियो र अहिले असार 25 गते, 7 गते सुरु गरेको 25 गते भनेपछि यति छिटो यत्रो 80-85 हजार लिटरको ट्याङ्की सम्पन्न हुने रहेछ नि चिताइयो भने।
हजुर 25 गते आज चिताइयो भने हुने रहेछ।
भनेको 17-18 दिन,
हामीले 18 दिनको भित्रै हामीले सक्यौँ, त्यसरी सक्यौँ।
18 दिनमा सकियो। अनि असारको बेला भ्याइँदैन भनेर खुट्टा कमाउने साथीहरू पनि हुनुहुन्थ्यो नि समितिमा, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरू त्यसमा धेरै डर मानिराख्नु भएको थियो, तर हामी दुईजना प्लम्बर भएर हाम्रो उमा धेरै त्यसरी नडराउनुहोस्, हामी एक दिनको लागि हो, हामी श्रमदान लगभग 8 दिन चाहिँ रेगुलर हामीलाई श्रमदान दिनुपर्छ।
हजुर हजुर
हामी 9 गतेदेखि 8 दिन गर्दाखेरि 16 गतेसम्ममा हामीले यो काम सम्पन्न गर्ने हाम्रो चाहिँ अठोट छ।
हजुर
अब यतिमा हामी गरिसक्छौँ कि सक्दैनौँ, तर गर्दै जाँदा अलिअलि सहयोग चाहिँ गर्नुपर्छ भन्दाखेरि हामीले दिनले, मौसमले र हाम्रो उपभोक्ताज्यूहरूले एकदम सहयोग दिएर हामी तीव्र गतिमा काम गर्नु पनि अहिले सफल भइयो।
हजुर, हो, यो एउटा चुनौती पनि थियो र त्यत्तिकै बाध्यता पनि थियो हामीलाई।
एकदम बाध्यता, एकदम बाध्यता हाम्रो
अर्थात् यो खैरेनी खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको एउटा चुनौतीपूर्ण काम, चुनौतीपूर्ण यो अवस्था र एकदम ठुलो पहलमा, ठुलो आँटमा यो काम सम्पन्न हुँदैछ। यो खुसियाली समितिको साथीहरूलाई कसरी व्यक्त गर्नुहुन्छ?
समितिको साथीहरूलाई अब यो खुसियाली भनेको समितिको साथीहरूलाई म सम्पूर्ण टिमलाई धेरै धेरै सहयोग गरेर, धेरै धेरै सपोर्ट गरेर हातमा काँधमा मलाई मैले काम गरेको महसुस पनि भएन, यति साह्रो मलाई सहयोग गरेर आउनु सम्पूर्ण आउनु हुने उपभोक्ता समिति अनि र उपभोक्ताज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिँदै अब यस्तो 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 कामहरू फेरि पनि आउनु सक्छ होला।
सम्पूर्ण टिमलाई हातमा हात, साथमा साथ। हजुर
यतिले मात्रै हामीलाई पुग्नेवाला छैन, जनसङ्ख्या वृद्धि छ, हाम्रो ठाउँहरू हेरिराखेका छौँ। त्यहाँ हुँदी हामीले अब सरकार निकायबाट पनि आयो भने पनि त्यो पैसाले मात्रै पुग्दैन, फेरि पनि यसरी नै हामीलाई सहयोग गर्नुहोला भन्ने म चाहिँ आग्रह गर्दछु।
आग्रह गर्नुहुन्छ।
र यसो भन्दै
यो ट्याङ्की निर्माण भएको छ नि, यो जग्गा खानेपानीको हो या कसको?
यो जग्गा चाहिँ यो कसैको पनि यो परेको छैन, यो खानेपानीको अहिले निजी खानेपानीकै हो र खानेपानीले नै अब सदाभर यो संरक्षण गर्नेछ।
हजुर,
यो एरिया अलिकति यस्तो एरिया छ, कसैको बाधा हजुर खानेपानीकै हो भनौँ न।
भनेपछि खैरेनी खानेपानीकै जग्गा हो यो?
अब अहिले चाहिँ यहाँ चाहिँ अब त्यस्तो एउटा यो एउटा सानो अब हामीले खैरेनी खानेपानीको जग्गा मूल एउटा ठुलो जग्गा चाहिँ हामी फेरि पनि एउटा
हजुर हजुर, भनेको यो कसैको यो व्यक्तिगत जग्गा होइन?
व्यक्तिगत छैन, यो
ए, भनेपछि खानेपानीले यो जग्गा चाहिँ समयदेखि नै भोगचास गर्दै, मतलब
भोगचास गरिआएको हुन्छ। अनि अब अझै हामीले खानेपानीले अर्को पनि जग्गा लिएको छौँ।
हजुर हजुर
त्यो जग्गामा चाहिँ हामीले यति सक्यौँ र हाम्रो सपोर्ट भयो भने अझै योभन्दा यो त हाम्रो ट्याङ्की भयो, यसको लागि यसको उत्तरपट्टि एउटा जग्गा हामीसँग छ।
हजुर
त्यो जग्गामा हामीले चाहिँ एकदम दक्ष, हजुर गत साल किनेको जग्गा हो, त्यसमा एकदम राम्रो खालको हामीले योभन्दा अझै राम्रो फिल्टर हुने खालको एउटा फिल्टर ट्याङ्कहरू बनाऊँ भन्ने हाम्रो सोच छ।
हजुर, गत साल किनिएको जग्गा। हजुर
अब त्यसलाई पनि हामी सबै मिल्यौँ भने गरिन्छ होला जस्तो पनि लागिरहेको छ। र त्यसको अब त्यसको फिल्टर ट्याङ्क बनाउने चाहिँ अब सोचहरू हाम्रो सोच हो, तर अब पुग्छ पुग्दैन, हामीले गर्नु सकिन्छ सकिँदैन, अब के कसो गर्ने भने चाहिँ हामी आम उपभोक्ता, आम समिति र अन्य सबैजनाले पनि सहयोग गरेर गऱ्यौँ भने हामी गर्ने रहेछौँ भन्ने मलाई योबाट पनि धेरै आँट आयो, धेरै यो भयो।
हजुर हजुर, आँट आयो, हिम्मत बढ्यो।
तर अब आउँदो कामहरू धेरै बाँकी हुँदो रहेछ। यस्तो यो खानेपानीको काममा कहिल्यै पनि सकियो भनेर सोच्नु सकिँदैन रहेछ।
हो, अझै अझै उपभोक्ताहरू बढिरहन्छ।
काम आइरहँदो रहेछ, काम गरिरहनु पर्दो रहेछ। उपभोक्ता जनसङ्ख्या हाम्रो खैरेनीमा लगभग तपाईँको योभन्दा म योभन्दा 10 वर्ष 12 वर्ष अगाडि म खैरेनी प्रवेश भएको, त्यतिखेर तपाईँको 80-90 घरले खाँदै हुनुहुन्थ्यो भने 12 वर्षको अन्तरालमा चाहिँ अहिले 407-8 घर पुगिएछ।
हजुर, पुग्यो। हजुर, अरू सबैजनालाई धन्यवाद व्यक्त गरिदिनुहोस् न, कसरी व्यक्त गरिदिनुहुन्छ अध्यक्षको हैसियतले?
यति छिटो हाम्रो तीव्र गतिमा। हजुर, म सबै सम्पूर्ण हाम्रो उपभोक्ताज्यूहरूलाई र हाम्रो यहाँनिर खानेपानीको हाम्रो सबै जनसङ्ख्या 407 घर अहिले हाम्रो उमा उपस्थित हुनुहुन्छ, उहाँहरूलाई हामीले यो एउटा ट्याङ्की, श्रमदान ट्याङ्की नै भनौँ, म त्यही नै अठोट गर्छु।
हो, हजुर हजुर,
श्रमदान गरेरै हामीले गरेको ट्याङ्कीबाट बाँडिएको सबै सम्पूर्णज्यूहरूलाई यस हाम्रो आजको हाम्रो खानेपानीको उमा हाम्रो यो यसरी सञ्जाल गर्ने हाम्रो खैरेनी टिएलओलाई पनि धेरै धेरै धन्यवाद दिँदै हाम्रो उपभोक्ताज्यूहरूलाई पनि धेरै धेरै यो काम गरेर देखाएको उमा हजुरहरू पनि सरसल्लाहमा आइदिएर काम गरेकोमा धेरै धेरै धन्यवाद दिँदै आजको हाम्रो यो कार्यक्रम, आजको यो हाम्रो
हजुरको मेरो भनाइहरू।
मेरो भनाइहरू म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, हाम्रो समाजसेवी अथवा समाजमा सामाजिक हुनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने सकारात्मक सोच विचारको हाम्रो धनबहादुर तामाङज्यू हुनुहुन्छ। उहाँलाई पनि अध्यक्षज्यू धन्यवाद दिनुहोस् न।
उहाँलाई धन्यवाद। उहाँलाई हाम्रो अहिलेको हाम्रो खानेपानीको समितिमा हाम्रो दाइ हुनुहुन्छ धनबहादुर तामाङज्यू, सदस्य हुनुहुन्छ र उहाँले 80 वर्षको उमेरमा पनि 18 दिन निरन्तर हामीलाई सहयोग दिनुभएको छ।
सदस्य हुनुहुन्छ। ए हजुर हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद र अझै पनि धेरै आयु बढोस्, यसरी नै सहयोग गरून् भन्ने म हाम्रो खैरेनी खानेपानीको तर्फबाट उहाँलाई धेरै धेरै यो आयुको कामना गर्दछु र धन्यवाद दिन चाहन्छु र उहाँको दुई शब्द।
हजुर, गर्दै धन्यवाद दिन चाहनुहुन्छ। हजुर, 80 वर्ष पुग्नुभयो र त्यस्तो देखिँदैन नि हजुर।
हजुर, म 2 सालको हुँ।
हजुर,
ठ्याक्कै अस्ति असारको 16 गतेदेखि म 80 लागेँ।
ए 16 असार 16 गते हजुरको बर्थडे भनेपछि त असार 16मा बर्थडेको दिन त तपाईँ यही खानेपानी ट्याङ्की बनाउने ठाउँमा आउनु भएको थियो लगभग।
हजुर हजुर।
बर्थडे सेलिब्रेसन गरेर बस्नुपर्ने किन खानेपानी ट्याङ्कीतिर श्रम गरेर आउनुभयो हजुर त्यो दिन पनि?
मेरो किनकि म पहिलादेखि नै म खानेपानीकैमा
हजुर
36 वर्ष काम गरेर म पेन्सन पकाएर त्यसमा खानेपानीसँग मैले केही ज्ञानहरू पनि भएको छ। जसले हामी 46 साल भदौको महिनामा यहाँ साधारण सभा हुँदाखेरि हाम्रो अध्यक्षज्यू, हाम्रो प्लम्बर एकै दिन हामी नियुक्ति भयौँ भन्दा पनि हुन्छ।
हजुर
त्यसै कारण हामी आजसम्म मिलिजुली सबैमा राम्रो तरिकाले आएअनुसार गरेअनुसार पानी खुवाइरहेका छौँ, हामी खटिरहेका छौँ मूल गाउँ समाज।
हजुर, भनेपछि हजुर कर्मचारी हुनुहुन्थ्यो पहिले?
हजुर हजुर हजुर,
ए भनेको नेपाल सरकारद्वारा?
नेपाल सरकार हजुर, खानेपानीमै
ए कुन संस्थानमा हजुर खानेपानी? ए
त्यसमा केही ज्ञानहरू भएको हुनाले
भनेपछि हजुरले कति वर्ष सर्भिस गर्नुभयो हजुर?
मैले अस्थायी र स्थायी गरेर 36 वर्ष गरेँ।
हजुर,
भोजपुर जिल्लामा सर्व नभइकन राम्रो रिकर्डमा पेन्सन प्राप्त मै परेको
ए भोजपुरमा।
हजुर हजुर।
ओहो, ल यहाँलाई धेरै धेरै धन्यवाद। यो खानेपानी जस्तो अब पुण्य कमाउने एउटा संस्थान भनिन्छ नि खानेपानी संस्थान, खानेपानी संस्थानमा काम गरेर रिटायर भएर पनि अझै यो खैरेनी खानेपानी को यो ट्याङ्की अथवा यो कार्यलाई सपोर्ट गर्न हजुरको भित्र हृदयदेखि नै मन लागेको हामीलाई त्यही लागेको छ।
हजुर,
र यहाँको घर चाहिँ ठ्याक्कै कुन चाहिँ मार्गमा पर्छ हजुर?
यो सुनौलो मार्गमा पर्छ।
सुनौलो मार्ग, खैरेनी सुनौलो मार्गमा।
मार्गमा।
ए, र सम्पूर्ण उपभोक्ताहरूलाई कसरी धन्यवाद दिनुहुन्छ? अस्ति श्रममा आयो, देख्नुभयो, उहाँहरूले पनि होइन केही न केही यहाँ सपोर्ट गर्नुभएको छ, धन्यवाद कसरी दिनुहुन्छ हजुर?
अनि धन्यवाद उहाँहरूलाई। हामी जब 46 सालमा साधारण सभाबाट हामी समितिमा आयौँ र आजसम्म उपभोक्ताज्यूहरूसँग घर दैलोमा हामी पुगेका छौँ, पानी आइपुगेर उहाँ पुगेका छौँ, सबैलाई सेवा गरेका छौँ, सबैले हामीलाई राम्रो वचन गर्नुभएको छ र हामीले पनि आजसम्म चर्को शब्दले बोलेका छौँ। जसको घरमा पानी पुगेन के भने हामी मुहानमा पुगेर फेरि घर दैलोमा पनि हामी पुगेर आजसम्म राम्रो तरिकाले सबै जति हामी 407 घर उपभोक्ताहरू छौँ, हामी सबै एकता छौँ, एउटै शरीर छौँ र राम्रो काम गरिरहेछ, गरिरहेका छौँ र
र अगाडि पनि यसरी नै साथ सपोर्ट गर्दै अगाडि बढौँ होइन हजुर?
बढ्यौँ। नराम्रो वचन नआओस्, गर्नु हुँदैन भन्ने यही कामना गर्दछु।
हस्, धन्यवाद हजुर, नमस्कार, धन्यवाद हजुर।